मान्य श्री वैजनाथ चौधरी थारु।
सम्मान्य सभामुख महोदय, आधीभन्दा बेसी जनसङ्ख्या भएको तराईसँग काठमाडौँको सडक सम्बन्ध लगभग विच्छेदको अवस्थामा छ। हप्तौसम्म मालवाहक गाडी तराईबाट काठमाडौँ पुग्न सक्दैन। काठमाडौँ सिन्धुली बर्दिवास सडकले साना गाडी मार्फत पूर्वी तराईका यात्रु मात्र ओसार्ने काम मुस्किलले गरेको छ। पश्चिम तराई जोड्ने नारायणगढ मुगलिन सडक दिनहुँ पहिरो खसेर अवरुद्धको अवस्थामा छ। काठमाडौँ पोखरा बुटवल सडक खण्ड पनि पहिरोले अवरुद्ध हुन थालेपछि सिङ्गो पश्चिम नेपाल नै सडक सम्बन्धको हिसाबले काठमाडौँबाट विच्छेद भएको छ। सम्माननीय सभामुख महोदय, सन् 2030 सम्म नेपालको प्रति व्यक्ति आय 2500 युएस डलर पुर्याउने लक्ष्य राखिएको छ। हालको अवस्था 730 डलर रहेको छ। सिङ्गो तराईलाई काठमाडौँसँग आवागमन सुचारू गर्न नसक्ने सरकारले समृद्ध नेपाल कसरी बनाउला? धन्यवाद।